खेती विस्तार गरिनेछ। कृषिसँग सम्बन्धित सम्पूर्ण तथ्याङ्क सङ्कलन तथा क्रमशः अद्यावधिक गरिनेछ। जनशक्तिको उचित व्यवस्थापन गरी कृषि विकासको कार्य प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। बाली उत्पादनका लागि विशिष्टीकृत क्षेत्र निर्धारण गरी पकेट क्षेत्रको रूपमा विकास गरी पकेट क्षेत्र विशेष कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने बालीको पहिचान गरी संरक्षण र बाली उत्पादनलाई प्रोत्साहन गरिनेछ। मसलावाली तथा जडीबुटीहरूको उत्पादन र बजारीकरणलाई प्रशोधनको माध्यमबाट व्यवस्थित गरिनेछ। कृषक वर्गीकरण गरी कृषक परिचय पत्र उपलब्ध गराइनेछ र वर्गीकरणका आधारमा कृषकलाई उचित प्रोत्साहन गरिनेछ। कृषिको व्यावसायिक खेतीमा महिला, एकल महिला, दलित एवं राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै कृषियोग्य जमिनको अधिकतम उपयोग गर्ने नीति लिइनेछ। नगरपालिका क्षेत्रभित्र कफी खेतीलाई प्रवर्धन गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। बहुआयामिक कृषि उपजहरू समेटेर उदाहरणीय रूपमा प्रदर्शन गर्ने गरी एकीकृत खेती प्रणालीको लागि आवश्यक कार्यक्रम ल्याइनेछ। स्थानीय कृषि उत्पादनको प्रचार प्रसार र प्रवर्धन गर्नका लागि फुड फेस्टिभलको आयोजना गरिनेछ। खान गरिनेछ। वन्यजन्तुहरूबाट कृषि उत्पादनमा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुको साथै उपयुक्त प्रविधिको अवलम्बन गरिनेछ। नगरपालिका क्षेत्रभित्रका उत्कृष्ट कृषक पहिचान गरी पुरस्कृत गरिनेछ। कृषकहरूलाई रासायनिक मल प्रयोगमा निरुत्साहित गर्दै जैविक मल प्रयोग गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने उत्पादनबाट उत्पादित उपउत्पादनलाई ब्रान्डिङ गरी अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। वातावरण मैत्री नगरपालिका निर्माण गरी जनस्वास्थ्य प्रवर्धन गर्दै सहरी सौन्दर्यता बढाउनका लागि उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्रहरूसँगको सहकार्यमा खाँदबारी नगरपालिकालाई प्लास्टिक मुक्त बनाउनका लागि प्रक्रिया अगाडि बढाइनेछ। सरोकारवालाहरूसँगको सहकार्य र साझेदारीमा तुमलिङटार, खाँदबारी र मानेभन्ज्याङ लगायत सहरी बस्तीहरूमा घर वरिपरिको खाली जग्गामा वृक्षारोपण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। उल्लेखित घना सहरी बस्तीहरू तथा अन्य क्षेत्रमा समेत घरधनीहरूलाई बारदली तथा छतमा फुल रोप्ने कार्य गर्न आवश्यक सहयोग गरिनेछ।